प्रधानमन्त्री बालेन शाहले यसरी नयाँ मानक बनाए विदेश नीति र राजदूतहरूसँगको भेटमा। चैत्र 25 गते बुधबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री शाहले भेट गरेका राजदूतहरूमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसङ्घका राजदूत तथा नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। त्यस्तै सो कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनाल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह, मुख्य सचिव सुमनराज अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई र अन्य सरकारी अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। विदेशी राजदूतहरूलाई प्रधानमन्त्री बालेन शाहले सामूहिक भेट दिएको बारेमा प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिको पूर्णपाठ यस्तो छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालस्थित विभिन्न कूटनीतिक नियोगका राजदूत तथा प्रमुखहरूलाई उहाँहरूको प्रतिनिधित्व गर्ने मित्र राष्ट्रसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन आफ्नो सरकार उत्सुक रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुधबार आयोजित सामूहिक शिष्टाचार भेटका अवसरमा प्रधानमन्त्री शाहले नेपाल सरकार सबै देशहरूसँगको सम्बन्धलाई उच्च महत्व दिने, विश्वास गर्ने र पारस्परिक लाभमा आधारित साझेदारी सुदृढ गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। नेपाल सन्तुलित र व्यावहारिक वैदेशिक नीतिको अनुसरण गर्दै आएको छ। हाम्रो बाह्य सम्बन्ध साझा समृद्धिको लक्ष्यद्वारा निर्देशित छ। उहाँले भन्नुभयो, नेपालको विकास र समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग प्रदान गर्नुभएकोमा हामी सबै साझेदार तथा मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौं। प्रधानमन्त्री शाहले विश्वमा जारी द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकोले शान्ति साझा प्राथमिकता हुनुपर्नेमा जोड दिनुभयो। उहाँले थप्नुभयो, चलिरहेका द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकोले शान्ति हाम्रो साझा प्राथमिकता रहनुपर्छ। यसमा हामी सबै सहमत छौं भन्ने विश्वास लिएको छु र यस दिशामा सामूहिक प्रयासको अपेक्षा गर्दछु। यहाँ उपस्थित सबै मित्रहरूलाई नेपालको निरन्तर मित्रता र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री शाहले नेपाल सरकार लगानीका लागि अनुकूल वातावरण निर्माण गर्न, उद्यमशीलतालाई प्रोत्साहन गर्न तथा दिगो विकासलाई समर्थन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। यस्तै उहाँले राष्ट्रिय हित अनुकूल हुने गरी नेपाललाई क्षेत्रीय तथा वैश्विक आर्थिक संरचनामा अझ मजबुत रूपमा समेट्ने लक्ष्य राखिएको समेत उल्लेख गर्नुभयो। नयाँ सरकार हुनु भनेको निरन्तरताबाट विच्छेद हुनु होइन। हामी राजनीतिक स्थायित्व कायम राख्न तथा नीतिगत दिशालाई स्थिर र पूर्वानुमान योग्य बनाइराख्न दृढ प्रतिबद्ध छौं, प्रधानमन्त्री शाहले भन्नुभयो। उहाँले विकास, व्यापार, लगानी, जलवायु कार्य तथा जनस्तरको सम्बन्ध जस्ता विभिन्न क्षेत्रमा सहकार्य अघि बढाउन सरकार इच्छुक रहेको जानकारी दिनुभयो। यसैगरी विदेशमा रहेका नेपाली नागरिकको सुरक्षा र हित सरकारको प्राथमिकतामा रहेको विषयमा उहाँले जोड दिनुभयो भनेर विज्ञप्ति जारी गरिएको छ। यसबीच अर्को समाचार पनि आएको छ। गृहमन्त्री सुदन गुरुङले स्विजरल्यान्डको राजदूतसँग भेट गरेर स्विस ब्याङ्कमा नेपालीको पैसाबारे अनुसन्धानमा सघाउन राजदूतसँग आग्रह गरेको बारे। यही चैत्र 25 गते बुधबार राजदूत डाक्टर ड्यानियल म्युलीसँग भेट गरेर गुरुङले स्विस ब्याङ्कमा नेपालीको पैसा भए वा नभएको विषयमा अनुसन्धानको लागि सहयोग गर्न आग्रह गरेको गृहमन्त्रीको सचिवालयले बताएको छ। यसअघि प्रधानमन्त्रीहरूले आफू प्रधानमन्त्री नियुक्त भए लगत्तै विदेशी राजदूतहरूसँग भेट्ने गरेकोमा त्यसो गर्नु कूटनैतिक आचरण नभएको भनेर बारम्बार विरोध हुने गरेको थियो। यसरी भेट्दा अनावश्यक विदेशी हस्तक्षेप हुने गरेको आरोप पनि लाग्ने गरेको थियो। तर अहिले भने नवगठित प्रधानमन्त्री बालेन शाहले त्यसमा सुधार गर्ने संकेत दिएका छन्। यो बारेमा कान्तिपुरको काठमाडौँ पोस्टमा अनिल गिरीले एक समाचार लेखेका छन्। अनि सो समाचार सेयर गर्दै गिरीले लेखेको स्ट्याटसमा नेपाल डायरीले 2074 सालमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि राजदूतहरूलाई सामूहिक ब्रिफिङ गरेको कान्तिपुरकै समाचारको स्क्रिनसट सेयर गर्दै यो नयाँ नभएको संकेत गरेका थिए। कान्तिपुरले झुटो छापेछ कि क्या हो सर भन्दै, तर गिरीले त्यसमा पनि जवाफ दिएका छन्। उनी भन्छन्, त्यो ओलीले गरेको कूटनीतिक ब्रिफिङ हो, आजको शिष्टाचार भेटघाट हो, त्यो पनि पहिलो। त्यो कूटनीतिक ब्रिफिङ अघि ओलीले राजदूतहरूसँग पहिले नै भेटघाट गरिसकेका थिए। अहिले शाहले गर्न लागेको पहिलो शिष्टाचार भेट त्यो पनि सामूहिक हो। फरक छ डेरी सर, धेरै फरक छ भनेर गिरीले भनेको फरक कार्यक्रम बालेनले यसअघि प्रधानमन्त्री बनेको लगत्तै घरमै वा निवासमै एक्ला एक्लै भेट्ने गरेको प्रचलनलाई तोडेको रूपमा हेरिएको छ। त्यसअघि गत चैत्र 24 गते मंगलबार नेपालका लागि चीनका राजदूत चाङ मामेङले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेट गर्न परराष्ट्र मन्त्रालय पुगेका थिए।
खनालले आफू परराष्ट्र मन्त्री नियुक्त भएको 10 दिनपछि मात्रै राजदूतहरू भेट्न सुरु गरेका हुन्। उनले चीनभन्दा अगाडि चैत्र 23 गते भारतीय राजदूत नवीन श्रीवास्तवसँग शिष्टाचार भेट गरेका थिए भने त्यसको भोलिपल्ट चीनसँगै स्विजरल्यान्डका राजदूतलाई पनि उनले भेटेका थिए। अनि बालेन शाहले सामूहिक भेट दिन लागेको बारेमा रविन्द्र मिश्रले बालेन र रवि लामिछानेलाई मेन्सन गरेर यसअघि विवेकशील साझा पार्टीले जारी गरेको चाखलाग्दो एक विदेश नीति बारेको निर्देशिकाको अंश पनि सेयर गरेर सुझाव पेश गरेका छन्। उनी लेख्छन्, प्रधानमन्त्री बालेन्द्र शाहले नेपालस्थित सबै राजदूतहरूसँग गर्न लागेको सामूहिक भेटको पृष्ठभूमिमा तत्कालीन विवेकशील साझा पार्टीले जारी गरेको तलको कूटनीतिक निर्देशिका रासोपाको लागि पनि राम्रो सन्दर्भ सामग्री हुन सक्छ। विवेकशील साझा पार्टीले 2076 साल जेठ 31 अर्थात् 2019 जुन 24 मा जारी गरेको 13 बुँदे कूटनीतिक निर्देशिकाले पार्टीका केन्द्रीय समिति सदस्यहरूका लागि विदेशी दूतावास, कूटनीतिक नियोग र विदेशी प्रतिनिधिहरूसँगको भेटघाट तथा सम्बन्ध पारदर्शी, व्यवस्थित र सम्मानजनक बनाउने उद्देश्य राखेको थियो। नेपालको राजनीतिक दलका नेता र विदेशी कूटनीतिज्ञहरू बीचको अनावश्यक सम्बन्धले उत्पन्न गर्ने चलखेल र जटिलतालाई सम्बोधन गर्नु पनि सो निर्देशिकाको उद्देश्य थियो। अन्य दलहरूलाई पनि त्यस्तै अभ्यास गर्न आह्वान गरिएको थियो। निर्देशिकाको पूर्ण पाठ। नम्बर 1, विदेश विभागको पूर्व स्वीकृति बिना वा औपचारिक कार्यक्रम बाहेक कुनै पनि दूतावासको अन्य कार्यक्रममा केन्द्रीय समिति सदस्यले भाग लिन पाउने छैनन्। नम्बर 2, कुनै पनि विदेशी दूतावासका सदस्य वा विदेशीसँग राजनीतिक स्वभावको भेटघाट गर्न विदेश विभागको स्वीकृति अनिवार्य छ। त्यस्तो भेटघाटमा विदेश विभागले तोकेको अर्को नेता पनि उपस्थित हुनुपर्नेछ। नम्बर 3, विदेश विभागले स्वीकृति दिएको कुनै पनि भेटघाट पार्टीको कार्यालय वा तटस्थ स्थानमा मात्र हुनेछ। नम्बर 4, केन्द्रीय समिति सदस्यले आफ्नो निवासमा कुनै पनि राजदूत वा विदेशी कर्मचारीलाई आमन्त्रण गर्न पाउने छैनन्। यस्तो भेटघाट आवश्यक परेमा विदेश विभागको पूर्व स्वीकृति चाहिनेछ। विदेश विभागले स्वीकृति दिएको विदेशी दूतावासका सदस्यसँगको भेटघाटबारे परराष्ट्र मन्त्रालयको सम्बन्धित डेस्कलाई सूचित गरिनेछ। आवश्यक परेमा मन्त्रालयको प्रतिनिधि अनुरोध गरिनेछ। नम्बर 6, केन्द्रीय समिति सदस्यहरूलाई कुनै पनि गुप्तचर एजेन्सीका सदस्यहरूसँग भेटघाट गर्न पूर्ण रूपमा निषेध गरिएको छ। नम्बर 7, अप्रत्याशित भेटघाट भएमा तुरुन्तै पार्टीको विदेश विभागलाई सूचित गर्नुपर्नेछ। नम्बर 8, कुनै पनि दूतावास वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले पार्टीका केन्द्रीय नेतालाई राजनीतिक अर्थ वा प्रभाव भएको कार्यक्रममा प्रत्यक्ष निमन्त्रणा पठाएमा उहाँले त्यस्तो निमन्त्रणा पार्टी मुख्यालय मार्फत पठाउन अनुरोध गर्नुपर्नेछ। विदेश विभागले निर्णय गर्नेछ कि कार्यक्रममा को सहभागी हुने। नम्बर 9, राजनीतिक अर्थ नभएका कार्यक्रमका लागि विदेश विभागलाई साधारण सूचना दिए पुग्नेछ। यस्ता भेटघाट आफ्नै निवासमा गर्न सकिन्छ, तर शङ्का लागेमा विदेश विभागसँग परामर्श गर्नुपर्नेछ। नम्बर 10, संवेदनशील विषयमा आवश्यक परेमा विदेश विभागले परराष्ट्र मन्त्रालय, स्वतन्त्र विदेश नीति विज्ञ वा पूर्व प्रोटोकल अधिकारीसँग सल्लाह लिन सक्नेछ। नम्बर 11, यो निर्देशिकामा नसमेटिएका विषय वा जटिलता भएमा केन्द्रीय समिति सदस्यले विदेश विभागलाई सूचित गर्नुपर्नेछ र विभागले अन्तिम निर्णय गर्नेछ। निर्देशिकाको कार्यान्वयनको स्तर पार्टी विस्तारसँगै निर्धारण हुनेछ। नम्बर 12, कुनै पनि दलले यस्तो निर्देशिका जारी नगरेकोले कार्यान्वयनमा कठिनाई भएमा वा विदेशी सम्बन्ध प्रभाव पर्न सक्ने भएमा केन्द्रीय सदस्यले विदेशी पक्षलाई यो निर्देशिकाले लगाएको सीमाको बारेमा बुझाउन सक्नेछन्। नम्बर 13, निर्देशिका उल्लङ्घन भएमा विदेश विभागले स्पष्टीकरण माग्न सक्नेछ र अनुशासनात्मक कारबाहीको सिफारिस गर्न सक्नेछ। बालेनले कुनै पनि विदेशी राजदूतहरूलाई व्यक्तिगत रूपमा नभेटिकन सबैलाई सामूहिक रूपमा भेट्ने गरेको यो नयाँ कदमले देशलाई व्यवस्थित बनाउने दिशामा अघि बढ्न सहयोग पुग्छ होला त? अनि रविन्द्र मिश्रको सुझाव तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।